nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल पौष 15 गते सोमबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले आन्तरिक राजस्व विभागद्वारा नक्कली भ्याट बिलका कारण 4.5 अर्बभन्दा बढी ठगी भएको निष्कर्ष, आगामी दिनदेखि सुर्तीजन्य पदार्थहरूमा क्यान्सरको रोग सम्बन्धी चित्र टाँस्नुपर्ने, समानुपातिकका उम्मेद्वार छनौटका लागि कांग्रेस र एकीकृत माओवादीमा सकस शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि आफ्नो प्रमुख समाचार बनाएका छन्। नक्कली भ्याट बिल प्रकरण 4.5 अर्ब छली फेला शीर्षकको समाचारमा नागरिक लेख्छ, मुलुकका अधिकांश व्यापारिक घराना सम्बद्ध फर्महरू जोडिएको चर्चित नक्कली भ्याट बिल प्रकरणमा अनुसन्धान गर्दै जाँदा 4.5 अर्ब रुपैयाँ राजस्व छली फेला परेको छ। आन्तरिक राजस्व विभाग र मातहतका कार्यालयले दोस्रो चरणमा नक्कली भ्याट बिल कारोबारको अनुसन्धान गर्दा थप राजस्व छली खुलेको हो। यो पनि प्रारम्भिक नतिजा मात्र भएको विभागका अधिकारीहरू बताउँछन्। विभागले शंकास्पद ठानेर दोस्रो चरणमा छानबिन थालेका सबै व्यापारिक फर्मको अनुसन्धान पूरा भइसकेको छैन। अनुसन्धान पूरा हुँदा अझै 4.5 अर्ब राजस्व छली फेला पर्ने अनुमान सम्बद्ध अधिकारीको छ। नक्कली भ्याट बिलमा जति अनुसन्धान गर्यो नतिजा उति डरलाग्दो आउँदैछ। विभागका महानिर्देशक टंकमणि शर्माले आइतबार नागरिकसँग भने, यो उद्योगी व्यवसायीप्रति सरकारले गरेको विश्वासमाथिको कुठाराघात हो। अर्बौं लगानी गर्ने उद्योगी व्यवसायीमा अलिकति पनि नैतिकता देखिएन। सोही पत्रिकाले ढुङ्गा गिटीको अवैध उत्खननलाई वैधता, कांग्रेसमा 60-40 को भाग बण्डा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। चित्र नराखी सुर्तीजन्य पदार्थ बेच्न रोक शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, सुर्तीजन्य पदार्थको बट्टाको बाहिरी भागमध्ये 75% भागमा क्यान्सर रोगबाट हुने असरको रंगीन चित्र नराखी बिक्री वितरण गर्न नपाइने भएको छ। आइतबारको सर्वोच्च अदालतको फैसलासँगै सरकारलाई सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन 2068 पूर्ण कार्यान्वयनको कानूनी बाटो समेत खुलेको छ। अदालतको फैसला अनुसार अब खैनी, चुरोट, गुटखा, बिडी लगायतका सम्पूर्ण सुर्तीजन्य उत्पादनको बट्टाको 75% भागमा क्यान्सर रोगको रंगीन चित्र समेटिनु पर्नेछ। त्यस्तै बाहिरी भागमा ठूलो अक्षरमा सुर्तीजन्य पदार्थ सेवन स्वास्थ्यका लागि हानिकारक छ भन्ने उल्लेख गरिनुपर्नेछ। त्यस्तो शब्द र चित्रविहीन सुर्तीजन्य पदार्थको उत्पादन, आयात र बिक्री समेत नगर्न सर्वोच्चले फैसला गरेको छ। 35,000 कर्मचारीलाई 5,000 दरले जरिवाना शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सम्पत्ति विवरण नबुझाउने 35,000 कर्मचारीमाथि 5,000 रुपैयाँका दरले जरिवाना गर्ने निर्णय गरेको छ। प्रति कर्मचारी जरिवानाले 17 करोड 50 लाख राजस्व संकलन हुने भएको छ। जरिवानामा पर्नेमा राजदूत सहित निजामती, शिक्षक, प्रहरी, विभिन्न संघ संस्थाका कर्मचारी छन्। अख्तियारले जरिवाना तिरेर 60 दिनभित्र सम्पत्ति विवरण बुझाउन समेत समय दिएको छ। 30 दिनभित्र 5,000 जरिवाना गराउन र अर्को 30 दिनभित्र उनीहरूलाई सम्पत्ति विवरण भराउन सम्बन्धित मन्त्रालय र निकायलाई अख्तियारले निर्देशन दिएको छ। जरिवाना रकम असुल गरेपछि पनि सम्पत्ति विवरण नबुझाए अकुत सम्पत्तिमा छानबिन समेत गर्ने चेतावनी अख्तियारको छ। समानुपातिक सूची कांग्रेसमा महाभारत शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, समानुपातिक तर्फको सूचीलाई अन्तिम रूप दिन बसेको कांग्रेस संसदीय समितिको बैठक आइतबार राति अबेरसम्म पनि निष्कर्षमा पुग्न सकेन। निर्वाचन आयोगले दिएको समयसीमा आज सोमबार सकिने भए पनि सूची तयार गर्दा कांग्रेसभित्र चर्को विवाद भएपछि संसदीय समितिले राति अबेरसम्म पनि सूची तयार पार्न नसकेको हो। संसदीय समितिका एक सदस्यले जानकारी दिए अनुसार रातभरि लगाएर भए पनि अन्तिम सूची तयार पार्ने प्रयास हुनेछ। यसअघि सभापति सुशील कोइराला र वरिष्ठ नेता शेरबहादुर देउवा पक्षबीच 60% र 40% भागबण्डा गरी सूची तयार बनाउने भद्र सहमति भए पनि संसदीय समितिका सदस्यहरूले समेत भाग खोजेपछि विवाद बढेको हो। पार्टी केन्द्रीय कार्यालयमा बसेको संसदीय समितिमा विवाद बढेर बैठक लम्बिने भएपछि आइतबार बेलुकीको खाना पार्टी कार्यालयमै मगाइएको थियो। एकीकृत माओवादीमा पनि उस्तै शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, एकीकृत नेकपा माओवादी केन्द्रीय समितिको बैठकले समानुपातिक तर्फको सभासद छनौट गर्ने जिम्मा केन्द्रीय कार्यालयलाई दिएको छ। निर्वाचनमा भएको धाँधलीको बारेमा आयोग गठनको माग राख्दै आए पनि राजनीतिक दलहरूबीच भएको चारबुँदे सहमतिपछि एकीकृत माओवादीले सभासद छनौटको प्रक्रियालाई अगाडि बढाएको हो। केन्द्रीय कार्यालय र पोलिट ब्युरो बैठक मार्फत समानुपातिक तर्फका सभासद छनौट गर्ने विषयमा नेताहरूबीच सहमति जुट्न नसकेपछि केन्द्रीय कार्यालयले केन्द्रीय समितिको बैठक बोलाएको थियो। पार्टी कार्यालय पेरिस डाँडामा बसेको केन्द्रीय समितिको बैठकले समानुपातिक सभासदको छनौट गर्नका लागि केन्द्रीय कार्यालयलाई जिम्मा दिँदै 5 बुँदे मापदण्ड बनाएको छ। समानुपातिकतर्फ विजयी नामावली एक साताभित्रै शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फको अन्तिम नतिजा एक साताभित्रै सरकार प्रमुख र राष्ट्र प्रमुखलाई बुझाउने तयारी गरेको छ। सबै राजनीतिक दलले सोमबारसम्म समानुपातिकतर्फ बन्द सूचीमा रहेका उम्मेद्वार मध्ये विजयी घोषणा गरिने उम्मेद्वारको नाम आयोग समक्ष बुझाएपछि आयोगले अन्तिम नतिजा सार्वजनिक गर्ने तयारीलाई तीव्र बनाएको छ। विजयी उम्मेद्वारको अन्तिम नामावली कहिले सार्वजनिक हुन्छ भन्ने गोरखापत्रको जिज्ञासामा प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले भन्नुभयो, आयोगले मिले नमिलेको हेर्न 3 दिन समय लिन्छ। चौथो दिन अन्तिम तयारी गरेर पाँचौं दिन सरकार प्रमुख र राष्ट्र प्रमुखलाई निर्वाचन परिणाम बुझाउने तयारीमा आयोग जुटेको छ। सोही पत्रिकाले सड़क विस्तारलाई तीव्रता दिन निर्देशन, उल्लासका साथ लोसार पर्व मनाइँदै शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दाहाल आक्रामक भट्टराई र श्रेष्ठ विरुद्ध प्रतिवाद रणनीति शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालले नेता बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठलाई अप्ठ्यारो पार्ने गरी राजनीतिक प्रतिवेदन ल्याउन लागेका छन्। भट्टराईले पार्टीमा आन्तरिक निर्वाचनबाट नेतृत्व छान्ने र एउटा नेतृत्व दुई कार्यकाल मात्र रहने प्रस्ताव अगाडि सारेपछि उनलाई नै अप्ठ्यारो पार्ने गरी दाहालले प्रतिवेदन तयारी गर्न लागेका हुन्। अध्यक्ष दाहाललाई निर्वाचनमा पराजयको जिम्मेवारी लिन लगाएर अप्ठ्यारो पार्न भट्टराई र श्रेष्ठले गतिविधि सञ्चालन गरेपछि आफू पक्षधर नेताहरूको सुझाव अनुसार दाहालले तल्लो समितिमा आन्तरिक प्रतिस्पर्धा गराउने विधिसहितको प्रस्ताव ल्याउन लागेको पार्टीका एक नेताले बताए। समानुपातिक सभासद छान्ने मापदण्ड अनुमोदन गरेर आइतबार बसेको केन्द्रीय समिति बैठकले राजनीतिक विषयमा छलफल गर्न यही पौष 26 गते अर्को बैठक बोलाउने निर्णय गरेको छ। उक्त बैठकमा दाहालले प्रतिवेदन पेश गर्नेछन्। आन्तरिक प्रतिस्पर्धा गराउँदा भट्टराई र श्रेष्ठ पक्षका नेताहरू थोरै निर्वाचित हुने र उनीहरू प्रस्तावको विपक्षमा उभिने दाहाल पक्षको विश्लेषण छ। त्यसैको प्रस्तावमा रणनीतिक कार्डका रूपमा देखिन्छ। ती नेताले भने सातौं महाधिवेशन अघि आन्तरिक प्रतिस्पर्धाबाट नेतृत्व छनौट गर्ने योजना भए पनि भट्टराई र श्रेष्ठले कोटा र आरक्षण खोजेपछि विफल भएको थियो। सोही पत्रिकाले विमानस्थलमा मनपरी रुसी कूटनीतिज्ञ नियन्त्रणमा कांग्रेसबाट व्यापारीलाई घाटा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बढ्दैछन् 20 नपुगी विवाह गर्ने किशोरी शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, बाल विवाहलाई पूर्ण निषेध गरेको भए पनि नेपालमा बालविवाह अझै चुनौतीका रूपमा रहेको छ। बालविवाह गर्दा किशोरीको स्वास्थ्य जोखिममा पर्ने गरेको छ। नेपाल जनसांख्यिक स्वास्थ्य सर्वेक्षण 2068 का अनुसार 40% अर्थात् 13 लाख किशोरी 19 वर्ष नपुग्दै विवाह हुने गरेको छ भने तीमध्ये करिब 5.5 लाख किशोरी त 19 वर्ष अगावै आमा बन्ने गरेका छन्। त्यस्तै 2068 सालको तथ्याङ्क अनुसार कुल विवाहित जनसंख्या 1,33,38,496 मध्ये 80,18,313 अर्थात् 60.12% बालविवाह गरेको तथ्याङ्कले देखाएको छ। अन्डर 19 एसिया कप नेपालको दोस्रो हार शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, नेपाली युवा खेलाडीको ब्याटिङ एसीसी अन्डर 19 एसिया कपमा आइतबार पनि चल्न सकेन। भारतीय बलर सामु नेपाली ब्याटिङ निरीह देखियो। संयुक्त अरब इमिरेट्समा सञ्चालित प्रतियोगिताको समूह एमा नेपालले लगातार दोस्रो हार बेहोर्यो। आईसीसी एकाडेमी दुबईमा भएको खेलमा भारतले नेपालमाथि 9 विकेटको जित दर्ता गर्यो। पहिलो ब्याटिङ गरेको नेपालले 44 ओभर 4 बलमा अल आउट हुँदै 136 रनको सामान्य स्कोर खडा गर्यो। इन्डियन प्रिमियर लिग आईपीएलको अनुभव पाइसकेका भारतीय टिमका खेलाडीले 25 ओभर 1 बलमा 1 विकेट क्षतिमा 137 रन बनाएका थिए। यो हारसँगै नेपालको दोस्रो चरण प्रवेशको सम्भावना समाप्त भएको छ। पहिलो खेलमा पाकिस्तानसँग 132 रनले हारेको नेपालका लागि एकमात्र विकेट कप्तान भुवन कार्कीले हात पारे। उनले 71 रन जोडेका अखिल हरवाडकरलाई बोल्ड गरे। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.